नमस्कार दर्शकबिन, अहिले हामी बालाजु चौकीमा आइसकेका छौँ। जुन अस्ति जेनजी आन्दोलनमा चाहिँ चौकी ध्वस्त रूपमा जलेको थियो भने त्यो चौकी अहिले यहाँका सामानहरू हटाइएर यस्तो अवस्थामा आएको छ। तपाईँहरूलाई हामीले देखाइरहेको छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 मा रहेको बालाजु वृत्त हो। यो वृत्त हेर्न सक्नुहुन्छ। जुन अस्ति आन्दोलनमा जलेर ध्वस्त रूपमा भएको थियो भने अहिले चाहिँ यस्तो अवस्थामा पुगेको छ। अहिले सफाहरू गरिरहेको छ भने यो चाहिँ पूर्ण रूपमा पुरै ध्वस्त भएको छ। र यहाँबाट गरिने काम निरन्तर कामलाई चाहिँ तारकेश्वर नगरपालिका धर्मस्थली वडा नम्बर 6 मा लगेर बालाजु वृत्त राखिएको छ। तपाईँहरूलाई बालाजु वृत्तमा केही कामहरू पऱ्यो भने धर्मस्थली वडा नम्बर 6 मा रहेको धर्मस्थली प्रहरी चौकीमा अहिले बालाजु वृत्त राखिएको छ। त्यहाँ गएर आफ्नो कामहरू पक्कै पनि गर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ दृश्य। यो अहिले चाहिँ म तपाईँहरूलाई यो प्रत्यक्ष लाइभबाट बालाजु प्रहरी वृत्त यो जुन यो जलेको थियो त्यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु दर्शक। अहिले जले प्रसादको बिल्डिङहरूको अवस्था यस्तो छ यहाँको, तपाईँहरूले हेरेर मनन गर्न सक्नुहुन्छ। साँच्चै नै आज प्रहरी चौकीहरू पूर्ण रूपमा सबैतिरको ध्वस्त भएको हामीलाई जानकारी आएको छ। ल हेर्नुहोस्।